नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार सबै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। रासपामा सङ्कट, भाउजू हाबी भएको गुनासो। रवि लामिछाने भेटेपछि माओवादी नेता देवेन्द्र पौडेलको दाबी, काङ्ग्रेस एमालेको सरकार सेटिङ नमिलेर ढल्न सक्ने सङ्केत। रवि लामिछाने विरुद्ध 3वटा अभियोगमा मुद्दा चलाउन प्रहरीले सिफारिस गर्यो। अब के हुन्छ यी सम्पूर्ण बारेमा जानकारी दिने नै छौँ। रविमाथि अझै म्याद थप्ने प्रहरीको तयारी। रवि विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाइयो। सङ्गठित अपराध पनि मुद्दा चलाउन माग। साइबर कसुरको अपराधमा शोभा पाठक पक्राउ। महेश बस्नेतले आफू विरुद्ध षड्यन्त्र गर्न खोजेको पाठकको दाबी। इजरायलको शक्तिशाली हमलाले सिरियामा 3.1 हेक्टरको भूकम्प। पाकिस्तानलाई हराउँदै नेपाल सेमिफाइनलमा। एनपिएलको प्ले अफ समीकरण पुरा। गुण्डा नाइके विष्णु लरेन्सको नाममा नेपालमा व्यवसायलाई धम्काउने दुर्गा प्रसाईको टिम भएको निष्कर्ष। ओलीले बदनाम गर्ने तुच्छ कोसिस गरेको वामदेवको आरोप। राजनीतिमा मागेर फोन गर्ने रेकर्ड सार्वजनिक गर्न चुनौती। ताइवानप्रति कठोर नीति लिने ट्रम्पको संकेत। बेचन झा र प्रतीक थापालाई थुनामै पठाउन उच्च अदालतको आदेश। माओवादीले नोट अफ डिसेन्ट बिउताउँदा काङ्ग्रेस र एमालेमा दबाव। वार्षिक 10,000 जनालाई रोजगारी दिने कर्णाली समृद्धि परियोजना अलपत्र। एमाले पार्टी कार्यालय जग्गा विवाद सर्वोच्चले खोल्यो। मिनबहादुरले दान दिएको जग्गामा भवन बनाउने बाटो। अर्थ समितिमा बारम्बार कोरम नपुग्ने समस्या, बैठक गल्फतीमै सीमित। नेपालबाट चीन मासु निर्यातका लागि सम्झौता। जीबी राईलाई 4वटा मुद्दा, रविसहित 50 जनालाई 3वटा मुद्दामा अभियोग गर्नुपर्ने प्रहरीको राय। संसदको मूल बिजनेसप्रति सभामुख नै असन्तुष्ट। आजको मौसम, तरकारी बजार, सुनचाँदी भाउ र शेयर बजार सम्बन्धी पनि सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। गुण्डा नाइके लोरेन्स बिश्नोईको नाममा नेपालमा व्यवसायलाई धम्काउने दुर्गा प्रसाईको टिम भएको निष्कर्ष। मेडिकल व्यवसायी तथा राष्ट्रिय राष्ट्रियता र धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालमा व्यवसायीलाई धम्काउन टिम नै परिचालन गरेको प्रहरीले अनुसन्धानको क्रममा निष्कर्ष निकालेको छ। भारत बसेर व्यवसायीलाई धम्काउने हरिचन्द्र फुस्याल पक्राउ परेपछि प्रसाई अरू 3 जनाको संलग्नता खुलेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। लरेन्स बिश्नोईको नाममा धम्की दिन समूह नै परिचालन गरेको भनेपछि र भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाई विरुद्ध सङ्गठित अपराध पनि अनुसन्धान सुरु गरेको छ। एउटा कसुरमा सङ्गठित अपराध जोडिएपछि 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउने अधिकारी प्रहरीले बताएका छन्। अहिले उनीहरू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुर र सङ्गठित अपराधमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको सीआईबीका एआईजी दीपक थापाले न्युज नेपाल टिभीसँग बताएका छन्। उनले भने, कानुनी रूपमा उहाँलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न मिल्ने अवस्था छ। प्रसाई निकट हरिचन्द्र फुस्याल व्यवसायीलाई धम्क्याउन आफूलाई प्रसाईले 5 लाख दिएको बयान दिएका थिए। उनले भनेका छन्, धम्क्याउने परियोजनाको लागि मलाई दुर्गा प्रसाईले 5 लाख दिएका हुन्, तर प्रसाईले बयानमा सो कुरा अस्वीकार गरेका छन्। अनुसन्धान अधिकृतहरू बताउँछन्, फुस्यालमाथि अनुसन्धान गर्दै जाँदा प्रसाईले परिचालन गरेको थप 3 जनाको कनेक्सन भेटिएको छ। नेपालमै रहेका थप 2 जना, विदेशमा बस्ने 1 जनाले प्रसाईको योजनालाई सघाएका हुन्। उनीहरूलाई प्रहरीले पक्राउ गर्ने प्रयास गरिरहेको छ। रकम उसुलेको आशंका। मारवाडी समुदाय र राष्ट्रिय बैंकका उच्च अधिकारीहरूलाई प्रसाईको समूहले धम्क्याएको र प्रहरीको अनुसन्धानबाट खुलेको छ। सामाजिक सञ्जालमा ह्यासट्याग गर्दै मार्फत आफूहरूलाई धम्की आएको भनेर 6 जनाले प्रहरीलाई जानकारी गराएका थिए। तर प्रसाईको समूहले अन्य व्यवसायीलाई पनि धम्क्याएर रकम असुलेको हुन सक्ने प्रहरीको आशंका छ। अनुसन्धान संलग्न एकजना अधिकृतले भने, हामी कहाँ रिपोर्ट गरेका व्यवसायीबाट प्रसाईले रकम असुलेका हुन सक्छ। असोज 105 रनको लक्ष्य नेपालले 19 ओभर 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कप्तान पूजा महतोले सर्वाधिक रन 47 जोडिन्। उनले 47 बलमा 4 चौका प्रहार गरिन्। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको हो। पाकिस्तानका लागि कोमल खनालले सर्वाधिक 38 रन जोडिन्। उनले 44 बलमा 4 चौका र 2 छक्का समेत मारेकी थिइन्। नेपालले पहिलो ओभरमै तेस्रो बलमा विकेट लिए पनि त्यसपछि पाकिस्तानका ब्याटरहरू क्रिजमा जमेपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य पाएको हो। सर्वोच्चले भन्यो, एमालेलाई मिनबहादुरको दान कानुन सम्मत छ। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दान लिने एमालेको निर्णयलाई सर्वोच्च अदालतले कानुन सम्मत ठहर गरेको छ। सो जग्गा दान विरुद्ध परेको रिट खारेज गर्दै सर्वोच्चले यस्तो ठहर गरेको हो। मिनबहादुर गुरुङबाट जग्गा दान लिने एमालेको निर्णयलाई सर्वोच्च अदालतले कानुन सम्मत किन ठहर गर्यो त? न्यायाधीश दय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले रिट निवेदन खारेज गरेको हो। व्यापारी गुरुङबाट एमाले चन्दास्वरूप दान लिने गरी गरेको निर्णय बदर गर्न माग गर्दै अधिवक्ता ज्ञानबहादुर बस्नेतले रिट दायर गरेका थिए। पार्टी एकताका लागि माधव नेपालको टिम जस्तोसुकै त्याग गर्न तयार छ। नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीको पहिलो महाधिवेशन गरिसकेपछि सत्ता र विपक्ष कतै आफ्नो परिचय स्थापित गर्न सकेको छैन। काङ्ग्रेस र माओवादीलाई सत्ता र शक्तिमा अवतरण गराउन सुपर ग्लोको भूमिका निर्वाह गर्दै आएको एमालेबाट चोइटिएको बनेको एकीकृत समाजवादी सांसदको पहिलो र दोस्रो दल काङ्ग्रेस एमाले सत्तारोहणपछि पार्टीको भूमिका विषयमा विभिन्न प्रश्न उठेका छन्। माओवादीसँग पनि विलय हुन सकेको छैन, एमालेसँग पनि धङधङे पाम अझै पनि छ। यस्तो स्थितिमा पार्टी नेतृत्व नेताहरूले कायम गर्ने विभाजन गर्न पनि सकेका छैनन्। यस स्थितिमा पार्टीको आगामी रोडम्याप के हो? सत्ता र शक्ति च्याप्टर तत्कालका लागि ब्रेक भएको अवस्थामा पार्टी नेतृत्व के गर्दैछ? पार्टी सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग कृष्ण तिमिल्सिनाले गरेको कुराकानी। नेकपा एकीकृत समाजवादी पार्टी अब हराएर जाने जस्तो स्थितिमा देखिएको छ। यो पार्टीले 2084 मा आउने चुनावमा कति सिट जित्ला त भन्नेमा सबैको ध्यान आकर्षण भएको छ। साँच्ची नै एमालेबाट चुइटिएर गएको पार्टी चुइटो जस्तै बन्ने हो त? भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान रोकिनुको कारण के हो त? नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको भनिएको दुई महिनामै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट वायुसेवा कम्पनीहरूले उडान रोक्ने तयारी गरेसँगै विज्ञहरूले यो विमानस्थल निर्माणका क्रममा भएको त्रुटि औँलाएका छन्। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि यसको दिगो सञ्चालनको पक्षबारे रणनीति बनाउन नसकेका कारण उडान प्रभावित हुने अवस्था आएको कैयौं देशका वायु सेवामा काम गरिरहेका निर्वाचित क्याप्टेनहरूले बताएका छन्। मौसमको कुरा हाम्रो हातमा हुँदैन, तर यो विमानस्थल बनाउने बेलामा यहाँ शुल्क लाग्ने सिलसिला र चल्ने कुरामा पनि थाहा थियो। शाह भन्छन्, म के देख्छु भने नागरिक उड्डयन मन्त्रालय र प्राधिकरणका यही धेरैवटा गल्ती छन्। उनीहरूले नेताहरूलाई खुसी राख्नु मात्र काम गरिरहेको, त्यसैले यस्तो भएको हो। पोखरा र भैरहवाबाट चीनमा सिधै उडान सुरु गर्ने सरकारी प्रयास हालसम्म के के भयो? गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको निरन्तरता अझै किन शङ्कामा? कयौं देशका विमानस्थल पुगेका शाह विमानस्थल बनेपछि सबै कुरा हुन्छ भन्ने सोचका कारण निर्माण अघि पर्याप्त अध्ययन नहुँदा यसको सञ्चालनमा प्राविधिक कठिनाई देखिएको बताउँछन्। उनी भन्छन्, कम भिजिबिलिटीमा के असर हुन्छ, कस्तो प्रविधि चाहिन्छ, त्यो सबै कुरा हेरेर बनाएपछि सो विमानस्थल प्रयोग हुन्छ। प्राधिकरणका अधिकारी भन्छन्, यस अनुसार मौसमसँगै प्राविधिक र भारतीय भूमिमा उडान क्षेत्रका लागि अनुमति नपाएका कारण पनि यो विमानस्थलबाट हिउँदा उडान प्रभावित हुने अवस्था आएको उनले बताएका छन्। अरू देशको अभ्यास के छ? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख रहेर काम गरिसकेका नागरिक उड्डयन प्राविधिक उपमहानिर्देशक हंसराज पाण्डेका अनुसार यो विमानस्थलमा जाडो मौसममा बिहान अबेरसम्म बाक्लो उसु लाग्ने भएका कारण भिजिबिलिटी अर्थात् दृष्टि देखिने अवस्था कम हुन्छ। यसकारण 1800 मिटरभन्दा न्यून भिजिबिलिटी भएको समयमा ठूला विमानहरू अवतरण गर्न जानकारका अनुसार जाडो महिनामा भैरवा क्षेत्रमा मध्यसम्म पनि भिजिबिलिटी हुँदैन। कहिलेकाहीँ त एक हप्तामा पनि शीतल लहरले तराईको कतिपय विमानस्थलहरू भिजिबिलिटी हुन सकेको छैन। यस्ता कुराहरूलाई ध्यान नदिँदा यो विमानस्थल अल्पत्र पर्न सक्ने चिन्ता समेत व्यक्त गरेका छन्। रुसको कुर्स्क क्षेत्रमा कम्तीमा 30 जना उत्तर कोरियाली सैनिक मृत्यु भएको छ। युक्रेन आफ्नो पश्चिमी क्रुस क्षेत्रमा रुसले तैनात गरेको कम्तीमा 30 जना उत्तर कोरियाली सैनिकको हताहत भएको र मृत्यु भएको जनाएको छ। युक्रेनको सैन्य गुप्तचर निकायले भनेको छ, डिसेम्बर 14 र 15मा क्रुस क्षेत्रको फ्लोखोभ र बोब्रामा मट्रिलका गाउँकै उत्तर कोरियाली सैनिक एकाइमा ठूलो क्षति भएको छ। युक्रेनी गुप्तचर अधिकारीले भनेका छन्, रुसले कब्जा गरेको युक्रेनी भूभाग र वरपरका क्षेत्रमा तैनात गरिएका सैनिक लक्षित गर्दै गरिएको आक्रमणमा कम्तीमा 30 जना उत्तर कोरियाली सैनिक लडाकुको हताहत मृत्यु भएको वा सशक्त घाइते भएको बताइएको छ। उत्तर कोरियालीबाट हजारौं सैनिकहरू क्रुस सीमा क्षेत्रसहित युक्रेन सीमा क्षेत्रमा रहेका रुसी सेनालाई सहयोग गर्न आएका छन्। यसै वर्षको ग्रीष्मयाममा पनि युक्रेनी सेनाको आश्चर्यजनक आक्रमणपछि पछिल्ला केही महिना रुसले आफ्नो भूमि फिर्ता लिइरहेको छ। मस्कोलाई सघाउन र उत्तर कोरियालीमा कम्तीमा पनि 10,000 सैनिक पठाएको पश्चिमी अधिकारीहरूको अनुमान छ। सीमा क्षेत्रमा तैनात ती सैनिक एकाइहरूमा पनि नयाँ सैनिकहरू भरिएका छन् र यसमा उत्तर कोरियाली सेना पनि छन् र रहेको पनि बताएको छ। मस्को आक्रमणपछि रुस र उत्तर कोरिया बीच सैन्य सम्बन्ध प्रगाढ रहेको छ। रुसले युक्रेनी सेनालाई क्रुस क्षेत्रबाट बाहिर निकाल्नका लागि उत्तर कोरियाली सैनिकलाई उल्लेखनीय सङ्ख्यामा तैनात गर्न थालेको जेलेन्स्कीले शनिबार बताएका थिए। जेलेन्स्कीले उत्तर कोरियालाई अन्य भागमा पनि आगग्रस्त प्रयोग गरेको सुनिएको बताइएको छ। वार्षिक 1.5 अर्ब डलरको मासु चीन निर्यात गर्न समझदारी भएको छ। नेपाल र चीन निजी क्षेत्रबाट नेपालबाट वार्षिक 1.5 अर्ब अमेरिकी डलरको राँगा भैँसी मासु निर्यात गर्ने सम्बन्धी समझदारी भएको छ। सोमबार यहाँ आयोजित कार्यक्रममा नेपालको हिमालय फुड इन्टरनेसनल र चीनको साङ्घाई चियाङ फुड कम्पनी लिमिटेड बीच संशोधित समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारीसँगै सो कम्पनीले पहिलो चरणमा वार्षिक उक्त मूल्य बराबरको मासु निर्यात गर्ने लक्ष्य राखेको छ। चीनमा वार्षिक 27 लाख मेट्रिक टन मासु आयात हुने तथ्याङ्क छ। हिमालयन फुड इन्टरनेसनलको सहकार्यमा सो अर्ब भन्दा बढीमा अब सञ्चालित हुने भनेर बताइएको छ। कस्तो होला त यसलाई भन्ने हेर्न बाँकी नै छ। हिमालयन फुड प्रशोधित मासु निर्यातका लागि 2068मा स्थापना भएको थियो। कम्पनीले विभिन्न मुलुकमा प्रशोधित मासु निर्यात गर्दै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणका क्रममा नेपाल र चीनबीच प्रशोधित राँगा भैँसीको मासु चीन निर्यात गर्ने सम्बन्धी प्रोटोकल हस्ताक्षर भएको थियो। चीनमा 6000 भन्दा बढी काउन्टरसेल भएको खाद्यान्न तथा प्याकेटको मासुजन्य परिकार बेच्ने जियाङ फुडले पनि राँगा भैँसी पालनका लागि प्राविधिक सहायताका लागि साथै नेपालमा रु 20 अर्ब बराबरको लगानी गर्न चाहेको र पशु बसोबास र व्यवस्थापन सङ्घका लागि अध्यक्ष डाक्टर नवीन कुमार शर्माले जानकारी दिएका थिए। यसबाट पशुपालन संलग्न भएमा हुन सक्ने चाहने युवाहरूलाई पनि फाइदा हुन सक्ने विश्वास गरिएको छ। कार्यक्रमको कार्यान्वयनसँगै घाँस तथा साइलेज, पशुदाना, कुखुराको दानाका लागि चाहिने मासु र हड्डी छाला प्रशोधन गरी सम्बन्धित उद्योग कृषि क्षेत्रमा लगानी बैङ्क तथा वित्तीय संस्थाले सहकार्य गर्न सक्ने बताइएको छ। सरकारको सहयोगमा खोरे गरेको रोग नियन्त्रणका लागि कार्यक्रम सञ्चालन, घाँस उत्पादनका लागि सरकारी जग्गा उपलब्ध गराउने, पशुपालन किसानलाई सहुलियत ऋण उपलब्ध गराउने लगायतको कृषक हितका विधि कार्यक्रमहरू सञ्चालन गरिनेछ। चिनिया मापदण्डको मासु निर्यात गर्न सरकार प्रतिबद्धता। सो अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले राँगाको मासुको गुणस्तरीय सुनिश्चित गरे पश्चात नेपाली उपभोक्ताले उपभोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल र सरकार प्रतिबद्धता रहेको बताएका छन्। उनले नेपाल र चीनबीच सम्पन्न राँगा भैँसी प्रशोधित मासु चीन निर्यात गर्ने सम्बन्धी समझदारीले नेपाली किसानलाई राँगा भैँसी पाल्नका लागि।
थप प्रोत्साहित गर्ने बताइएको छ। नेपाली उत्पादनको गुणस्तर सुनिश्चित बनाउँदै गुणस्तरको वस्तु निर्यात सुनिश्चित गर्न प्रयास गरेका छौँ। मन्त्री अधिकारीले भने यसका लागि पशु बध्नेशाला तथा मासु जाँच ऐन कार्यान्वयन गर्दै आवश्यक कानुन नीति नियम बनाउन तथा सोको पालना गर्न गराउन दृष्ट कल्पना गरेका छौँ। पशुका रोगी र पशुका रोगीका लागि नियन्त्रण गर्न जोखिमपूर्ण सबै सामानहरू हामीले उपलब्ध गराउने, किसानलाई अझ राम्रोसँग कसरी गर्न सकिन्छ, किसानलाई कसरी फाइदा हुन्छ, सबै कुराहरूलाई समेटेर अगाडि लैजाने समेत उनले बताएका छन्। नेपालका लागि चिनिया राजदूत एन सङले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा सम्झौता भएको राँगा भैँसी निर्यात सम्बन्धी सम्झौता कार्यान्वयन प्रवेश गरेकोमा खुसी व्यक्त गरेका छन्। पशु सेवा विभाजनका महानिर्देशक डाक्टर उमेश दाहालले पनि मासुको अभाव हुन नदिन विभिन्न 30वटा पालिकामा राँगा भैँसी पालन अभियान सञ्चालन गरिएको जानकारी दिएका छन्। यसरी अब मासु बेचेर के नेपाली किसानहरू कृषकहरूलाई पनि सेवा सुविधा हुने र राम्रो आयात गर्न सकिने भनेर सबैले जोड दिएकोमा सबैजनाले खुसी नै व्यक्त गरेका छन्।